भनिन्छ, तिमीले पहिला कहाँसम्म देख्छौ त्यहाँसम्म जाऊ, त्यहाँभन्दा पछिको बाटो त्यहीँ पुगेपछि देखिन्छ। यानि यदि लक्ष्य ठुलो भए पनि पहिला त्यस लक्ष्यको एक सानो काम पुरा गर अनि अर्को गर्नुपर्ने काम त्यहीँ पुगेपछि आफै देखिन्छ। नमस्कार साथीहरू, आज पनि यसैसँग सम्बन्धित गौतम बुद्धको एउटा सानो तर प्रेरणादायक कथाको साथमा छौँ। कथा छोटो छ तर यसले सिकाउन खोजेको सिक भने एकदमै गहिरो छ, त्यसैले भिडियोलाई पुरा हेर्नुहोला। यो बात पुरानो समयको हो, जब महात्मा बुद्ध प्रवचन दिने गर्थे। एक समयको कुरा हो, समय निकै गर्मी थियो, बाहिर घाम पनि एकदमै टन्टला पुरै लागेका थिए। गौतम बुद्ध र उनका शिष्यहरू प्रवचन दिनका लागि अर्को कुनै गाउँमा जाँदै थिए। बाटोमा थिए, गर्मी निकै भएकाले ती शिष्यहरूको स्थिति खराब थियो। बाटो निकै हिँडिसकेकाले सबै साह्रै थाकिसकेका पनि थिए। ती शिष्यहरू अरू हिँड्न चाहेका थिएनन्। त्यहाँ भएका सबै शिष्यहरूको मनमा यही बात चलिरहेको थियो कि अब कति हिँड्नुपर्छ। तीमध्ये एउटा शिष्यले महात्मा बुद्धलाई सोधिहाल्यो, गाउँ आउन अझै कति हिँड्नुपर्छ, हामी त थाकिसक्यौँ। त्यही नजिकै एक बुढा मान्छे खेतमा काम गरिरहेका थिए। यो देखेर ती शिष्यहरूले गौतम बुद्धलाई भने, हिँड्नुहोस् महात्माजी, हामी सबै गएर ती बुढा व्यक्तिसँग सोधौँ गाउँ आउन अझै कति लाग्छ भनेर। बुद्ध मुस्कुराए अनि सँगै साथमा गए र ती शिष्यमध्ये एक शिष्यले ती बुढा मान्छेलाई सोध्यो, हामी जाने गाउँ आउन अझै कति टाढा छ? उनीहरूले गाउँको नाम दिएर सोधे। ती बुढा व्यक्तिले भने, धेरै छैन बाबुहरू, यहीँ नजिकै हो, अब धेरै छैन, त्यही 20-30 मिनट हिँड्यो भने आइहाल्छ। यो भनेर ती बुढा व्यक्ति महात्मा गौतम बुद्धको अनुहारमा हेरेर मुसुक्क हाँसे। गौतम बुद्ध पनि मुस्कुराए। तर ती शिष्यहरू चाहिँ यो बात सम्झिन सकेका थिएनन् कि जवाब दिएपछि ती गुरुको अनुहारमा हेरेर किन मुस्कुराए, यसको कारण के हो? हामीले त यस्तो प्रश्न गरेका थिएनौँ, आखिर दुवैजना किन मुस्कुराए? सबैको मनमा यही बात थियो। तर पनि उनीहरू त्यहाँबाट हिँडे। सबैजना ती बुढा व्यक्तिले भने जति हिँडिसके, तर गाउँ आउने नाम निशाना थिएन। उसले भनेको भन्दा पनि धेरै हिँडिसकेका थिए। त्यही बाटो एक साधु आइरहेका थिए। ती शिष्यहरूको मनमा यो प्रश्न राख्न सकेनन् र सोधिहाले, साधुजी साधुजी, गाउँ आउन अझै कति लाग्छ? महात्मा साधुले भने, अब धेरै छैन, यहीँ 2-4 किलोमिटर त हो, गाउँ आइसक्यो। यो सुनेर सबै शिष्यहरूको मनमा आनन्द महसुस भयो। उनीहरूले सोचे, अब त आइपुगिएछ। ती महात्मा साधु पनि आफ्नो जवाब दिएपछि गौतम बुद्धलाई हेरेर मुस्कुराए अनि महात्मा बुद्ध पनि। तर ती शिष्यहरूको दिमागमा फेरि प्रश्न उठ्न थाल्यो, आखिर मुस्कुराउनुको कारण के हो? तर उनीहरू त्यहाँबाट हिँड्न थाले। धेरै हिँडे। ती महात्मा साधुले भनेको भन्दा पनि धेरै हिँडे, तर अझै गाउँ आउने पत्तो थिएन। ती शिष्यहरूको मनमा भने यो प्रश्नले छाडेको थिएन। त्यही बाटो एक बुढी आमा आउँदै थिइन्। ती शिष्यहरूले पनि ती आमालाई सोधिहाले, अब गाउँ आउन कति लाग्छ नि आमा? ती आमाले पनि भनिन्, यहीँ नजिकै हो, गाउँ नजिकै पुगिसकेका छौ, अब केही मिनट हिँड्यो भने आइपुगिहाल्छ। यो भन्दै महात्मा बुद्ध र बुढी आमा मुस्कुराउन थाले। ती शिष्यहरूले यो देखे, तर अगाडि बढ्न सुरु गरे। अझै पनि गाउँ पुग्न सकिरहेका थिएनन्। उनीहरूको मनमा प्रश्न धेरै उठ्न थाल्यो। उनीहरूले सोच्न थाले, हामी गाउँ किन पुग्न सकेका छैनौँ? कहीँ हामी गलत बाटो त आएनौँ? तिनै शिष्यहरूमध्ये एक शिष्य भने अलि झर्कालु स्वभावको थियो र रिसमा आएर आफूले बोकेको सामान फ्याँक्दै भन्यो, महात्मा बुद्धजी, हजुरले भन्नुहुन्छ बेकार प्रश्न नसोध भनेर, तर हामी सबैको मनमा यो प्रश्न छ कि आखिर हामी गाउँ किन पुग्न सकेका छैनौँ? उनीहरूले भनेको अनुसार त हामी अघि नै पुग्न पर्ने हो। हामीले जसलाई पनि सोध्छौँ उनीहरू तपाईँलाई हेर्दै मुस्कुराउँछन्। यहाँ के कुरा भइरहेको छ हामी जान्न चाहन्छौँ। कहीँ हामी गलत बाटो त हिँडिरहेका छैनौँ? महात्मा बुद्ध मुस्कुराउँदै भने, होइन शिष्य, हामी सही बाटो जाँदैछौँ। हामी जुन गाउँमा जाँदैछौँ त्यहाँका मानिसहरू मलाई जान्दछन्, किनकि धेरै पहिला म त्यस गाउँमा आइसकेको छु। मलाई त्यस गाउँसम्मको बाटो कति लाग्छ त्यो पनि थाहा छ र त्यहाँका व्यक्तिहरूलाई पनि। यस गाउँसम्मको बाटो लामो थियो। अब भने हामी साँच्चीकै पुग्न लागेका छौँ।
यहाँका मानिसहरू मलाई चिनेर मुस्कुराइरहेका थिए। जसरी हामीहरू उनीहरूको लक्ष्य प्राप्तिको लागि उपदेश ज्ञान दिन्छौँ र उनीहरूको जीवनको बाटोमा सफलताको लागि निरन्तर प्रेरित गर्छौँ, ठिक यसरी नै हामी हिँडेको बाटोमा सबै व्यक्तिहरूले हाम्रो कार्यपथ अथवा हाम्रो मन्जिलसम्म पुग्नको लागि निरन्तर अगाडि बढ्नको लागि हामीलाई प्रेरित गरिरहे। यदि तिनीहरूले बाटो धेरै लामो छ, घन्टौँ लाग्छ भनिदिएको भए सायद हिँड्न सुरु नै गर्ने थिएनौँ। आफ्नो लक्ष्य पुग्नको लागि बाटोमा प्रेरित गर्ने मान्छे मिलुन् या नमिलुन्, तर हामीले आफ्नो लक्ष्यलाई सानो सानो भागमा बाँड्नुपर्छ। ठुलो लक्ष्यको पनि एक साना साना लक्ष्य बनायौँ भने हामी त्यो साना साना लक्ष्य छिटै प्राप्त गर्छौँ र हामी खुसी हुन्छौँ। जसरी ती बाटोमा भेटेका मानिसहरूले हाम्रो लामो बाटोलाई सानो सानो भागमा भनिदिए र जसरी हामीले तिनीहरूले भनेको बाटो पुरा गरेपछि खुसी महसुस गऱ्यौँ र हामी लामो बाटो पनि सजिलै आइपुग्यौँ। यसरी नै एकपछि अर्को साना साना लक्ष्य प्राप्त गर्दा गर्दै ठुलो लक्ष्य पाएको थाहा नै हुँदैन। महात्मा बुद्धको यो कुरा सुनेर सबै शिष्य मुस्कुराएर गाउँ प्रस्थान गरे। सधैँ यो याद राख्नु कि जीवनमा अगाडि बढ्नको लागि अवसर त हर कोहीलाई मिल्छ, त्यो हामीमा भर पर्छ कि हामीले त्यसलाई पहिचान गर्न सक्छौँ या सक्दैनौँ। सधैँ आफ्नो मन्जिल प्राप्तिको लागि धैर्य रहनुपर्छ, चाहे उसलाई पाउन धेरै कठिनाइको सामना गर्नु परोस्, तर जब त्यो मन्जिल मिल्छ हामीले पाएको सबै कठिनाइ भुल्नेछौँ। त्यसैले धैर्य सफलताको लागि नभई नहुने कुरा हो। अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।